ल साथीहरू, अब हामीहरूले चाहिँ ट्याक्क यो छाप्रो भत्काइन्छ होइन। कृष्ण दाइले चाहिँ त्यहाँ बाँसमा बाँधेको चाहिँ ट्याक्क त्यो तारलाई चाहिँ काट्दै हुनुहुन्छ होइन। म चाहिँ यो बाँसको तारहरू काट्दैछु है, यस्तो गाह्रो हुनुहुन्छ यार। ल बल्ल बल्ल काट्यो साथीहरू। ल यता साथीहरू हाम्रो काम चाहिँ होइन यत्तिको भइसकेको छ है। ल हेर्न सक्नुहुन्छ यतापट्टिको पुरै छाप्रो साप्रो फालेर होइन, अनि यता पानी हालेर होइन ट्याक्क यहाँ चाहिँ बाजी टाली नहाल्नुहोस् भनेर चाहिँ टिन पनि पुरा हालिसक्यो है होइन। पहिला चाहिँ त्यहाँसम्म थियो भनेपछि होइन, अहिले चाहिँ यहाँसम्म गऱ्यो। नमस्ते साथीहरू, तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईँहरूलाई सन्चै ठिकठाक छ होला है, र म पनि एकदम सन्चै ठिकठाक छु भन्नुपर्छ है साथीहरू। तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकन थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है। तपाईँहरूले चाहिँ मेरो भिडियो चाहिँ कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नु होला है। Today on the my topic blog, आज म काममा जाँदैछु है। आज चाहिँ काम के भने चाहिँ मलाई पनि थाहा छैन होइन। अब कृष्ण दाइले चाहिँ ल आऊ आज दिनलाई मात्रै छ भनेर चाहिँ भन्नुभएको थियो होइन। हेरौँ अब जाम, अब आजको काम चाहिँ के कस्तो रहनेछ। हजुरहरूले चाहिँ आजको भ्लग चाहिँ पुरा साथ दिनु होला होइन। अब यस्तो हो साथीहरू, मैले चाहिँ होइन अब दिनचर्याहरू चाहिँ अब मेरो दिनहरू चाहिँ कसरी बित्छ म तपाईँहरूको माझ त्यसरी नै उपस्थित हुने गर्छु कि। अब यदि भ्लगिङबाट राम्रो भइएछ भने राम्रो भइएछ, यदि भइएन भने भोलिका दिनमा होइन बिहा गरेर छोराछोरीले मेरो भिडियो हेऱ्यो भने यो एउटा सम्झना हुन्छ क्या। त्यसैको लागि भए पनि भिडियो बनाएर अहिले चाहिँ हजुरहरूको माझ आउने गर्दछु। यदि भ्लगिङबाट राम्रो भइएछ भने अब राम्रै हो के अरे होइन, यदि त्यो भइएन भने पनि एउटा सम्झना हुन्छ भनौँ पछिको लागि। ल आजको भ्लग चाहिँ होइन के कस्तो बन्छ होइन, हजुरहरूले चाहिँ आजको भ्लगलाई चाहिँ पुऱ्याएर साथ दिनु है त। म चाहिँ काम गर्ने ठाउँमा आइसकेको छु है। काम गर्ने घर चाहिँ यही हो, हेर्न सक्नुहुनेछ। जुन यो आरसिसी घर छ नि, यो ड्रम राखेको हो, काम गर्ने भनेको चाहिँ त्यही हो है साथीहरू। ल साथीहरू, म चाहिँ यहाँ ट्याक्क बाटामा बसेको छु है। अब हाम्रो तिरिस साहब, हाम्रो हेड सर चाहिँ आउनुहुन्छ होइन। अब हेड सर आइसकेपछि ट्याक्क हामीहरू जान्छौँ होइन। सो हाम्रो हेड सर आउनु भनेको चाहिँ यताबाट आएको अरे, ए आइसक्नु चाहिँ हेर्न सकिनुहुन्छ है। ट्याक्क उताबाट लुख्रो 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 पारेर आउँदै हुनुहुन्छ होइन। ट्याक्क लाएर ट्याक्क हातमा सामान सामान लिएर होइन आउँदै हुनुहुन्छ होइन। ट्याक्क लाएर ल त। म चाहिँ यो भर्याङ लाँदैछु है, यो भर्याङ ल्याएर हिँड्दैछु है। अब यो फेरि यो भर्याङ चाहिँ होइन के कामको लागि युज हो है थाहा भएन है। बिस्तारै बिस्तारै बुझ्दै जाँदाखेरि हामीहरू जुन त्यो बाँसै बाँसले बारेको छाप्रो छ नि त्यो चाहिँ फाल्ने जस्तो लागिरहेको छ है मलाई। ल साथीहरू, अब हामीहरूले चाहिँ ट्याक्क यो छाप्रो भत्काइन्छ होइन। कृष्ण दाइले चाहिँ माथिबाट मलाई पुग्नु दिनुहुन्छ। कृष्ण दाइले चाहिँ मलाई यसरी टिन पुग्नु दिने, मैले चाहिँ यसरी ए ल हेरौँ साथीहरू, कृष्ण दाइले चाहिँ त्यहाँ बाँसमा बाँधेको चाहिँ ट्याक्क त्यो तारलाई चाहिँ काट्दै हुनुहुन्छ होइन। अनि यतापट्टि छ है काट्ने, हेर्न सक्नुहुन्छ है। म चाहिँ यो बाँसको तारहरू काट्दैछु है, यस्तो गाह्रो हुनुहुन्छ यार। ल बल्ल बल्ल काट्यो साथीहरू, यस्तै अरू धेरै छन् है काट्ने साथीहरू। ल है त साथीहरू, हामीहरूले चाहिँ होइन यो पाली भत्काएर चाहिँ होइन ट्याक्क यहाँ चाहिँ यहाँबाट ऊ त्यहाँसम्म चाहिँ एउटा टिनको पाली अट्ने चाहिँ बनाउने हुन्छ है लास्टमा आएर चाहिँ। आखिरी मलाई कुरो बुझ्दाखेरि त्यो हुन्छ है, दाइसँग कुरो बुझ्दाखेरि आयो नि दाइ। हामीहरूले त्यहाँ काम गर्ने ठाउँमा चाहिँ होइन यो खन्तीको काम परेर चाहिँ होइन म चाहिँ यो घरबाट चाहिँ होइन खन्ती लिएर हिँडिसकेको छु है। यो भाइ यो घाममा कतिर यता जाऊ कतिर उता जाऊ, ओहो त्यहाँ काम नगरी खानु छैन। फेरि हामीहरूले चाहिँ होइन यो पाली भत्काएर चाहिँ होइन पहिलाको पाली भत्काएर चाहिँ ट्याक्क यहाँ चाहिँ अब यहाँ यता पानी पर्दाखेरि यता बाती चलि नआउनुहोस् भनेर चाहिँ हल्का हल्का यहाँ सानो तिनो पाली बनाउँदैछौँ है। हेर्न सक्नुहुन्छ कृष्ण दाइले चाहिँ ट्याक्क टिन हाल्दै हुनुहुन्छ है। ल साथीहरू, अब यस्तै यस्तै चल्छ है काम अब।
ल साथीहरू, हेर्न सक्नुहुन्छ पालीमा चाहिँ अब एउटा टिन मात्रै बाँकी छ है। अब त्यहाँ हेर्न सक्नुहुन्छ किसन दाइले चाहिँ त्यहाँ माथि बसेर ट्याक्क लाएर मिलाउँदै हुनुहुन्छ है टिन सिन। हेर्न सक्नुहुन्छ हाम्रो काम।
ल यता साथीहरू हाम्रो काम चाहिँ होइन यत्तिको भइसकेको छ है। ल हेर्न सक्नुहुन्छ यतापट्टिको पुरै छाप्रो साप्रो फालेर होइन अनि यता पानी हालेर होइन ट्याक्क यहाँ चाहिँ बाजी टाली नहाल्नुहोस् भनेर चाहिँ टिन पनि पुरा हालिसक्यो है। हेर्न सक्नुहुन्छ है। पहिला चाहिँ त्यहाँसम्म थियो भनेपछि होइन अहिले चाहिँ यहाँसम्म गऱ्यो। हजुर ढुङ्गो फाल्नु पऱ्यो ए भर्याङ हालिदिनु पऱ्यो। यो हाम्रो मिस्त्री साहबलाई चाहिँ म भर्याङ हालिदिन्छु है साथीहरू। पक्ने दाइ पक्ने पक्नु म हालिदिइहाल्छु नि, हेर हालिदिनु त। ल है साथीहरू, म चाहिँ दाइलाई बाटो बनाउँदैछु है। दाइ चाहिँ माथिबाट आउनुहुन्छ। ल दाइ।
म चाहिँ के अरे परबाट फर्केको छु।
ल
ल ओहो, टिन त बहुत गयो गयो गयो।
ल राम्रोसँग आउनु। ल स्याबास। हामीहरू चाहिँ अब खाजा खाने आइटम है। ल हेर्न सक्नुहुन्छ हाम्रो काम चाहिँ त्यति भइसक्यो है। ल धाराबाट।
ल हामी यो धाराबाट जाउँ, धुलाएर।
ल अब हामीहरू चाहिँ धाराबाट जान्छौँ है साथीहरू, हात खुट्टा धोएर। हामीहरू चाहिँ है धारामा आइसक्यौँ, हेर्न सक्नुहुन्छ। किसन दाइले चाहिँ हेर्न सक्नुहुन्छ हात खुट्टा धुँदै हुनुहुन्छ है। यहाँबाट देखिने नजर आमा यति हरियाली छ कि आमा आमा। ल हेर्नुहोस् यहाँ रोकापालाबाट देख्यो हामीहरूले काम गरेको त्यहाँबाट होइन। अनि ट्याक्क त्यहाँभन्दा मुनितिर आहा यस्तो राम्रो पिच छ, यस्तो बाटो छ, उतापट्टि गणेश महावीरको स्कुल छ, वरिपरिको डाँडा काँडा, आहा गाउँको नजारा यो हो नि त होइन साथीहरू। ल हेर्नुहोस् है, ल हेर्नुहोस्। अनि यतापट्टि मान्छेहरूको चाहिँ खेतीपाती छ है, ल हेर्नुहोस् खेतीपाती गर्ने गरी खाने भाँडो। ल आज त हामीहरू छतमाथि बसेर खाँदैछौँ है साथीहरू। यता दाई, यता माइजू, उता भाउजू होइन, यता खाना लिनु चाहिँ यता है साथीहरू। हामीहरूले चाहिँ होइन यो टिन छाउने काम सकेर पनि होइन, अब चाहिँ हामीहरूले चाहिँ यहाँ वरिपरिको यो बाँसका ठुटाहरूलाई चाहिँ, यो बाँसका भाटाहरूलाई चाहिँ ट्याक्क त्यहाँ छेउमा राखिन्छ होइन। छेउमा राखिसकेपछि यताउति पुरै सफा गरेर अनि यो किल्लाहरू उक्काएर चाहिँ त्यहीँ गाडिन्छ। अनि अब टाइम पनि हुन लागिसकेको छ। अनि यो टाइम पनि अब हाम्रो पनि भनौँ न घर जाने टाइम भइसकेको छ होइन। अनि टक्क लगाएर चाहिँ आजको काम सक्यो है त। र हाम्रो चाहिँ काम सकिसक्यो है। यो चाहिँ कल बिहान मैले जाँडा ल्याएको होइन, त्यहाँ त छोडिदिनु पऱ्यो होइन। म चाहिँ यहीँ छोडिदिन्छु है त, यहाँ छोडिदिन्छु। त्यहाँबाट चाहिँ बुवा आउनुभएको छ। हजुरबा गल यहाँ राखिदिन्छु है। ल ल साथीहरू, म त अब लागेको है त। अहिले चाहिँ म चाहिँ काम सकेर चाहिँ घरतर्फतिर लागिरहेको छु। आज चाहिँ हामीले किसन दाइ र मैले चाहिँ 5 बजे नै काम सक्यो कि। अब दिन त पुऱ्याउनु परेको छ है। हामीले कसेर गरेको भए 3 बजे 2:30 बजीतिर सकिन्थ्यो, तर दिन पुऱ्याउनु सके फेरि 2:30 3 बजी सक्यो भने चाहिँ फेरि आधी दिएर बस्न जान्छ कि 600 रुपियाँ। त्यही भएर चाहिँ 4 भन्दा माथि कट्यो भने चाहिँ बल्ल फुल जेला बस्छ नि त। अब हामीले 5 बजी सक्यो है, फुल जेला बस्छ नि त है। त्यही हो। र साथीहरू आजको काम चाहिँ एकदम सहज पनि थियो, एकदम त्यति गाह्रो पनि थिएन। तर त्यही हो, अलि घाम भयो भन्ने भनौँ न, घाम भयो भन्ने मात्रै हो, नत्र भए त त्यस्तो गाह्रो शरीरलाई दुखाउने त्यस्तो केही भएन है। सधैँ यस्तै काम परिदिनु भए त हुन्थ्यो अरे, कहिले सजिलो कहिले अप्ठ्यारो, यस्तै हो जीवनको खेल। र साथीहरू तपाईँहरूलाई चाहिँ होइन हाम्रो काम आजको के कस्तो लाग्यो है सब सल्लाह दिँदै गर्नु होला। र मेरो भ्लग चाहिँ होइन के कस्तो थियो र मैले आगामी दिनमा चाहिँ होइन के कस्तो भ्लग बनाउनु पर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला। र म यति नै भन्दै बिदा हुन्छु है त।